ब्युरोक्रेसी त चाइनाको जस्तो भन्छ क्या दुनियाँले, ली क्वान युले भनेको मैले भने होइन। ब्युरोक्रेसी चाइनाको जस्तो ब्युरोक्रेसी भयो भने मुलुक चाहिँ चाइना चाहिँ 40 वर्षमा चाहिँ 90 करोड मान्छेलाई कसरी गरिबीबाट मुक्त गर्यो। त्यहाँको ब्युरोक्रेसी यस्तो यस्तो बलियो स्ट्रङ छ अरे कि गभर्मेन्टले निर्णय गर्नुपर्छ त्यो चाहिँ फत्ते गर्यो उसले। त्यति चाहिँ तपाईँको चाहिँ के अरे स्ट्रङ त्यहाँको ब्युरोक्रेसी हो कि उद्देश्यविहीन दौडाले कुनै परिणाम आउँदैन। त्यस कारण हाम्रो परिणाम हामीले उद्देश्यमूलक काम गर्नुपर्छ। परिणाम के आयो भनेपछि हाम्रो हेर्दै हेर्नु, यो विधि पुगेको छ पुगेको छैन, विधि पुगेको छ पुगेको छैन, विधि मात्रै हेर्ने चलन छ हाम्रो। जबसम्म यो कल्चर बाँकी रहन्छ हामी विकास गरेर विकासै हुन्न हाम्रो। त्यही यो कल्चरलाई हामीले तोड्नुपर्छ बिस्तारै बिस्तारै। तपाईँ हामीले तोड्ने हो, अरूले तोड्दैन। तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। मेरो आज पहिलो प्रवेश थियो यो मन्त्रालयमा। पहिलो दिन भएर होला पनि धेरै उत्साहजनक चाहिँ देखिन्छ। यो उत्साहलाई चाहिँ हामीले मरन्जेलसम्म कायम राखेर कसरी अगाडि बढ्न सक्छौँ त्यो चाहिँ हामीले अगाडि मैले गर्नुपर्ने होला, सचिवजीले अरू चाहिँ साथीहरूले गर्नुपर्ने होला। त्यसो मूल भूमिका मेरै हुन्छ भन्ने लाग्छ मलाई। पहिलो कुरा नेपालको दुई तिनवटा समस्या देख्छु मैले। अलिकति सचिवजीले केही केही राख्नुभयो होइन। हाम्रो समस्या के छ, जेनरल समस्या अहिलेसम्म भनेको भने नेपालको राजनीतिक दलहरूले यो सङ्घर्ष गर्न, आन्दोलन गर्न, मसाल जुलुस बाल्न, ए आदि इत्यादि के भन्छौँ नि हामी होइन, पिकेटिङ गर्न, धरना दिन, सारा यस्तो यस्तो गर्ने कुरा, सङ्गठन चलाउने कुराहरू धेरै सिकाइयो, धेरै सिकाइयो। त्यसले गर्दाखेरि दुईवटा ठुल्ठुलो चाहिँ परिवर्तन भयो नि, पञ्चायत फलियो, बहुदल आयो। त्यसले पनि नपुगेर हामी चाहिँ फेरि लामो चाहिँ तपाईँको सङ्घर्ष गरेर राजतन्त्र फालेर यो ठाउँमा आइपुगेका छौँ। त्यो 46 सालको परिवर्तन राजनीतिक क्षेत्रको परिवर्तन मात्रै थियो। अहिलेको परिवर्तन चाहिँ हाम्रो क्रान्ति हो, त्यो सामाजिक क्रान्ति भन्छ। किनभने यसमा चाहिँ खालि राजनीतिक चाहिँ के अरे सेक्टर मात्रै नबदलिएर हाम्रो चाहिँ उत्पादन प्रणाली नै चेन्ज भयो। सामन्ती उत्पादन प्रणालीको अन्त्य भयो, विघटन भयो र पुँजीवादी उत्पादन प्रणाली स्थापना भयो होइन। त्यस कारणले यति ठुल्ठुलो चाहिँ तपाईँको क्रान्ति, त्यही पनि झन्डै झन्डै चाहिँ हिंसामा भड्किएर चाहिँ सारा मुलुक चाहिँ जाला भन्ने डर थियो। त्यसबाट बचेर हिंसाको चाहिँ तपाईँको इनिसिएटरहरूले पनि हामी बाहिर रहेको सबै मिलेर बेलैमा चाहिँ हामीले शान्तिपूर्ण ढङ्गले यो परिवर्तनलाई व्यवस्थापन गरेका छौँ। त्यो यो चाहिँ मुलुकको राजनीतिक दलहरूले गरेको सबभन्दा ठुलो चाहिँ काम थियो। यो नेताहरूले प्राप्त गरेको सफलता यही थियो होइन। तर मान्छे चाहिँ के हुन्छ भने एउटा फेजको चाहिँ नेता एउटा हुन्छ होइन, अर्को फेजको नेता अर्को चाहिन्छ। दुनियाँमा मैले अहिलेसम्म चाहिँ एउटै फेजको चाहिँ के अरे एउटै नेताले चाहिँ क्रान्ति पनि गरे, त्यो मुलुक समृद्धि पनि ल्याएको पनि देखेकै छैन। अब विशाल चीनको कुराकानी गर्ने हो भने क्रान्ति माओ सेतुङले गरे हो, अहिलेको समृद्धि चाहिँ त्यही सबले ल्याएको। अब चीनको पुनर्जागरण भनेको चाहिँ त्यो सिजिपीको पालो छ होइन। अब क्रान्ति गर्यो साउथ अफ्रिकामा नेल्सन मण्डेलाले, तर उसले यो मेरो काम होइन, अब यो रूपान्तरण गर्ने भनेर छोडिदियो आफ्नो नयाँ पुस्तालाई। त्यो उनीहरूले गरिरहेको छ अहिले होइन। या बेलायतको कुरा गर्ने, या अमेरिका या फ्रेन्च रिभोल्युसनको कुरा, फ्रेन्च रिभोल्युसन गरेको मान्छेहरूले चाहिँ पछि रूपान्तरण त अरूले गरे नि। हाम्रो यहाँ चाहिँ समस्या के छ भने नयाँ चाहिँ नेतृत्व पनि डेभलप भइ नसकेको, रूपान्तरणको, पुरानो नेताले चाहिँ तपाईँको आफूले चाहिँ तपाईँको परिवर्तन पनि नभएको, त्यस्तो एउटा चाहिँ के अरे स्थितिमा हामी छौँ। यो सामाजिक समस्या हो हाम्रो। र तपाईँको चाहिँ मन्त्रालयमा कति कति के अरे यो चाहिँ तपाईँको 46 साल 47 सालपछि त कोरोना नगराउँदा धेरै भयो होला, धेरै मान्छे फेरि होला होइन। यो चाहिँ 72 सालको चाहिँ जुन हाम्रो नयाँ संविधान जारी भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान आइसक्यो भने कतिजना मन्त्री भयो यहाँ? 4-5 जना त पक्कै भयो होला होइन। तर 4-5 जना जो आए पनि तपाईँको मन्त्रीहरू हाम्रो आजको चाहिँ के अरे समाजको सोसाइटीको प्रडक्ट के हो भने एभरेज मान्छे मात्रै आयो यहाँ। म पनि त्यो एभरेजभित्रकै हो। विशेष अलिकति क्षमता भएको त्यसो किनभने म चाहिँ मैले काम गरेको एउटा पार्टी छ, अर्कोले चाहिँ काम गरेको अर्को पार्टी होला, अर्को मन्त्रीको काम गरेको अर्को पार्टी होला। यी पार्टीहरूले चाहिँ तपाईँको कार्यकर्ताहरू चाहिँ अब चाहिँ नयाँ परिस्थिति अनुसार चाहिँ क्रान्ति एउटा चाहिँ चरण सम्पन्न भइसकेपछि अर्को क्रान्तिको चरणमा सामाजिक आर्थिक रूपान्तरण कसरी गर्ने, त्यसको चाहिँ के अरे कल्चरको डेभलपमेन्ट कसरी गर्ने, त्यो भन्ने भएर चाहिँ र गभर्नेन्स भने के हो भन्ने कुरा चाहिँ गभर्नेन्समा गइराख्ने, राजकीय सत्ता चाहिँ सञ्चालन गर्ने चाहिँ ठाउँमा गइराख्ने, राजकीय सत्ता चाहिँ कसरी सञ्चालन गर्नुपर्छ र गभर्नेन्सको चाहिँ तपाईँको सिस्टम कसैले सिकाएको छैन। त्यस कारणले मैले भनेको तपाईँलाई एभरेज मान्छे मात्रै आउँछ यहाँ, म पनि त्यो एभरेजभित्रको एउटा मान्छे हो। एकदम एक्सलेन्ट मान्छे चाहिँ गभर्नेन्स म यसरी चलाउँछु, यो चाहिँ एउटा रिजल्ट ओरिएन्टेड चाहिँ तपाईँको काम चाहिँ गर्छु मैले भन्ने चाहिँ मान्छे कम आउने कारण एउटा त्यो हो। हाम्रो मान्छेहरूलाई गुड गभर्नेन्सबारे थाहै हुँदैन, मन्त्री भइसक्यो, अब चाहिँ फेडरलिजमबारे थाहै छैन, मन्त्री भइसक्यो यो फेडरल सिस्टमको होइन भने नि। र आजको दिनको चाहिँ यो के अरे हाम्रो चाहिँ यो जुन परिवर्तन भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ हाम्रो कल्चर के हुनुपर्ने, हाम्रो सोसल मुद्दाहरू के हुनुपर्ने भन्ने कुरो धेरै चाहिँ नचिनिकन मान्छे यहाँ आइपुगेको हुन्छ। त्यसले लिड कसरी गर्छ, हाम्रो समस्या त्यो थियो। त्यस कारणले त्यो समस्याको चाहिँ हामी अहिले पनि अभिशप्त छँदैछौँ होइन। अब बिस्तारै बिस्तारै बन्ला त्यो कुरा। र दोस्रो कुरा के छ भने म बारम्बार भनिराखेको हुन्छ, धेरै ठाउँमा चाहिँ यो कुराको चर्चा हुँदैन। आज ठुला राजनीतिक दलहरूको चाहिँ भूमिकामाथि किन प्रश्न गरिरहेका छन् मान्छेले? यिनीहरू नभइकन हुँदैन भन्छ, उनीहरूलाई नै भोट हालिराखेको पनि हुन्छ होइन। त्यो कुनै नयाँ पार्टीले चमत्कार गरेर चाहिँ उनीहरूलाई उछिनेर चाहिँ के अरे बहुमत ल्याएको छैन या फर्स्ट पार्टी बनेको छैन नि। या कहिले चाहिँ एमाले, कहिले काङ्ग्रेस, कहिले चाहिँ के अरे माओवादी, यस्तै भइरहेको छ नि। योभन्दा नयाँ चिज त केही पनि छैन होइन। तर चाहिँ के छ भनेदेखि यो सबै चिजभित्र चाहिँ यत्रो ठुलो क्रान्ति भयो हाम्रो, शान्तिपूर्ण ढङ्गले क्रान्ति भयो हुनाले, तपाईँ हामी आफैले क्रान्ति गरे हुनाले त्यो क्रान्तिमा त्यो जुलुसमा भाग लिएर सारा चाहिँ राजतन्त्र समाप्त गरे हुनाले हामीलाई यो चाहिँ के नौलो चाहिँ लागेको छैन। अन्तको चाहिँ कम्युनिस्टहरूलाई, अन्तको काङ्ग्रेसहरू के अरे डेमोक्रेटहरूलाई चाहिँ ठुलो असरको विषय भन्छ होइन। यस्तो चाहिँ खालको चाहिँ के अरे तानाशाहलाई पनि तिमीहरूले ढाल्यो सैन्यसँग भन्ने छ होइन। त्यस कारणले हामीले एउटा काम गर्न बाँकी छ। तपाईँ के अरे चिनमा क्रान्ति भयो, सशस्त्र क्रान्ति थियो त्यो, रुसमा क्रान्ति भयो, विद्रोहको क्रान्ति थियो त्यो, भियतनाम या कोरिया भन्नुहोस् या इन्डियामा थियो त्यो शान्तिपूर्ण के क्रान्ति थियो त्यो। अहिले तपाईँको के अरे बेलायत चाहिँ अरूतिर भन्नुहोस्, कतिपय ठाउँमा चाहिँ के अरे शान्तिपूर्ण ढङ्गले क्रान्ति भयो। त्यो शान्तिपूर्ण ढङ्गले क्रान्ति भएको ठाउँ र चाहिँ हिंसात्मक ढङ्गले क्रान्ति भएको ठाउँको चाहिँ क्यारेक्टर फरक हुन्छ। त हामी आज हाम्रो चाहिँ मुलुकमा हामीले के भन्नु भनेदेखि हामीले चाहिँ हिंसात्मक चाहिँ के अरे सङ्घर्षको माध्यमबाट त्यसले चाहिँ एउटा क्रान्तिको चाहिँ आधार त तयार गर्यो, तर त्यसले निर्णायक चाहिँ भूमिका निर्वाह गरेको होइन नि। निर्णायक चाहिँ ठाउँ त हामीले शान्तिपूर्ण ढङ्गले यो क्रान्ति सम्पन्न गरेको हो। र शान्तिपूर्ण ढङ्गले क्रान्ति सम्पन्न गरेर नयाँ चाहिँ शासन प्रणाली आइसकेपछि, नयाँ राज्य व्यवस्था आइसकेपछि, नयाँ समाजको स्थापना भइसके पछाडि त्यसको एउटा समस्या हुन्छ। जहाँ ड्याङडुङ गरेर चाहिँ तपाईँको क्रान्ति भयो होइन, त्यहाँ के हुन्छ, सबै उसको भन्छ। जहाँ उपनिवेश थियो उपनिवेशवादीहरू चाहिँ लखटिएपछि के हुन्छ, त्यहाँ पनि आफ्नो नयाँ सिर्जना हुन्छ। इन्डियामा जवाहरलाल नेहरूले आफ्नै सिर्जना गरे हो नि, सबै कुरा, ब्युरोक्रेसी आफ्नो, प्रहरी आफ्नो, सेना आफ्नो, लिगेसी त त्यो बेलायतको थियो होइन। चिनमा क्रान्ति भयो, माओइस्टको आफ्नै सेना, आफ्नै अदालत, आफ्नै ब्युरोक्रेसी, उनीहरूलाई काम गर्न धेरै सजिलो हुन्छ। तर हाम्रो यहाँ चाहिँ के छ भनेदेखि, के हो भनेदेखि त्यो कोलोनियल चाहिँ कुनै पावरलाई चाहिँ इन्डियामा जस्तो हामीले फाल्या पनि होइन, होइन, चिनमा जस्तो या चाहिँ रुसमा जस्तो चाहिँ विद्रोह गरेर या चाहिँ क्रान्ति गरेर चाहिँ तपाईँको हिंसात्मक के अरे माध्यमबाट चाहिँ क्रान्ति सम्पन्न भए पनि होइन। नितान्त शान्तिपूर्ण ढङ्गले दुईवटा चाहिँ राइटिस्ट र लेफ्टिस्ट फोर्सहरू मिलेर शान्तिपूर्ण ढङ्गले क्रान्ति गरेको देश हो यो। त्यस कारणले हाम्रो समस्या के थियो भने हामीले पुरानो ब्युरोक्रेसी फालेर एक्ज्याक्टली सबै चाहिँ एब्सोल्युटली नयाँ ब्युरोक्रेसी बनाउन सकेनौँ हामीले, त्यो सम्भवै थिएन। हाम्रो पुरानै सेनामा किन भर पर्नु पऱ्यो हामी, पुरानै आर्मी के पुलिस लिएर किन काम गरिरहेको छ हामी, पुरानै गुप्तचर संस्था लिएर किन काम गरिरहेको छ हामी होइन, या पुरानै तपाईँहरू जस्तो ब्युरोक्रेसी लिएर किन काम गरिरहेछ? किनभने त्यो शान्तिपूर्ण सङ्घर्षको बाध्यता थियो, शान्तिपूर्ण सङ्घर्ष ल्याउने कुरा यो। त्यसले चाहिँ बुझ्नुपर्ने कुरा के थियो भने शान्तिपूर्ण सङ्घर्षबाट चाहिँ के अरे मुलुकमा चाहिँ परिवर्तन भएका देशहरूमा ब्युरोक्रेसीको डेमोक्राइजेसन चाहिन्छ, स्टेट पावरको डेमोक्राइजेसन भन्छ कि त्यसलाई। त्यो पुरानो चाहिँ लिगेसीको, पुरानो चाहिँ तपाईँको व्यवस्थाले हुर्काएको, पुरानो चाहिँ व्यवस्थाको सेवामा चाहिँ समर्पित त्यो चाहिँ ब्युरोक्रेसीलाई नयाँ व्यवस्था अनुसार चाहिँ ढाल्नुपर्छ, पर्दैन? पर्छ। त्यसलाई हामीले चाहिँ अब डेमोक्रेसीको भाषामा भन्दाखेरि डेमोक्रेटाइजेसन, क्रान्तिको भाषामा भन्दाखेरि रिभोलाइजेसन होइन, हो कि त्यो चाहिँ गरेको छैन क्या। त्यस कारणले गर्दाखेरि चाहिँ आज हाम्रो चाहिँ के अरे समस्या कहाँनिर हो भनेदेखि व्यवस्था चाहिँ कोही कहिले कसैले भने चिलाउनेको बोटमा चाहिँ धतुरोको चाहिँ टाँसिदिए जस्तो के त्यस्तै छ, त्यो ग्राफ्टिङ नै हुँदैन। नयाँ व्यवस्था छ, पुरानो ब्युरोक्रेसी छ, नयाँ व्यवस्था छ, पुरानो सेना छ, नयाँ व्यवस्था छ, पुरानो प्रहरी छ, नयाँ व्यवस्था छ, पुरानो गुप्तचर संस्था छ, नयाँ व्यवस्था अझ छ सबभन्दा के अरे पुरानो चाहिँ न्यायालय छ है, जुडिसियरी छ हाम्रो होइन। हो, त्यसले गर्दाखेरि चाहिँ त्यसले डेलिभरी दिन सक्दैन, नयाँ व्यवस्था अनुसारको जनताको चाहनालाई त्यसले पुरो गर्नै सक्दैन। त्यस कारणले जनतामा एक खालको अविश्वास पैदा भयो, निराशा पैदा भयो।
अब यो मुलुकमा के हुँदैन क्या, यो कुनै पार्टी आयो भने त्यस्तै हुन्छ, कुनै नेता आयो भने त्यस्तै हुन्छ, व्यवस्था यो भागाभाग भइरहेछ सबै होइन। यो चाहिँ ढिला भइसक्यो। त्यस कारण अब चाहिँ यो ब्युरोक्रेसी, अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो त किन भनेदेखि हाम्रो फेरि क्रान्तिले धेरै जसो क्रान्तिले के गरे हुन्छ, शासन प्रणाली उही हुन्छ होइन, शासन प्रणाली उही हुन्छ, तर चाहिँ तपाईँको के अरे अरू स्ट्रक्चर उही हुन्छ, शासन प्रणाली चाहिँ के अरे बदलिन्छ होइन। तर हाम्रो यहाँ चाहिँ के हो भने दुईवटा काम एकचोटि भयो क्या। राज्यको स्ट्रक्चर रिस्ट्रक्चरिङ पनि त्यो क्रान्तिले ल्यायो। एउटा सरकारको ठाउँमा चाहिँ 761 सरकार बन्यो, एक तहको सरकारको ठाउँमा चाहिँ तीन तहको सरकार ल्याइदियो। निर्वाचन प्रणाली अलग अलग खालको ल्यायौँ हामीले होइन। व्यवस्था चाहिँ नयाँ छ, प्रणाली चाहिँ नयाँ छ, त्यसमा काम गर्ने मान्छे पुराना छौँ हामी, नेता पनि पुराना, काम गर्ने टुल्स पनि पुराना, अनि कसरी कसरी रिजल्ट आउँछ? आज हाम्रो समस्या त्यही हो। ठुलो कन्ट्राडिक्सन छ पुरानो ब्युरोक्रेसी र नयाँ व्यवस्थाको बिचमा ब्युरोक्रेसी छ कामको चाहिँ के अरे बारेमा। पुरानो चाहिँ तपाईँको के अरे यो न्यायालय र न्याय पद्धति र हाम्रो जुन सङ्घीय शासन प्रणाली या चाहिँ हाम्रो लोकतन्त्र जे कुरा खोजिरहेको छ त्यसले डेलिभरी गर्दैन त्यसले। त्यस कारणले आजको दिनमा चाहिँ तपाईँ यो सबै चिज ब्युरोक्रेसी होला, गुप्तचर संस्था होला, सेना होला, प्रहरी होला होइन, या ब्युरोक्रेसी होला, सबैको डेमोक्रेटाइजेसन हुन जरुरी छ। त्यो काम कसैले गर्दैन, गरेकै छैन। कुनै पार्टीको मेनिफेस्टोमा देख्नु भएको छ यसो चाहिँ गर्ने, यो चाहिँ अब यो सबै संस्थाको डेमोक्रेटाइजेसन गर्ने। मदन भण्डारीको डकुमेन्टमा पाउनुहुन्छ, अहिले कसैको डकुमेन्टमा पाउँदैन। शान्तिपूर्ण सङ्घर्ष हुनसक्छ नेपालमा, क्रान्ति हुनसक्छ, 46 सालको परिवर्तनपछि यो जनयुद्ध पनि काम लाग्दैन सर, त्यही बेला भने मदन भण्डारीले। त्यसो भएपछि त्यो चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ क्रान्ति भएको ठाउँमा चाहिँ ब्युरोक्रेसीलाई नयाँ बनाउनलाई चाहिँ त्यसलाई अर्चाप्नु पऱ्यो नि त, त्यसलाई तिखार्नु पऱ्यो नि, नत्र भुते चिजले के गर्छ? पुरानो चाहिँ चिज चाहिँ नयाँ आइसकेपछि तपाईँको खेल आइसकेको हुन्छ, के हुन्छ होइन, सारा हुन्छ नि। हामी हरेक चाहिँ वर्ष चाहिँ बर्खा लगाएपछि के हुन्छ, कोदालो हाँसिया सबै चाहिँ हरानमा लगेर चाहिँ हामी खार्दैनौँ, अर्चाप्दैनौँ। कहिले कहिले हतार पऱ्यो भने ढुङ्गोमा चाहिँ उद्याउँछौँ हामी। यो ब्युरोक्रेसी कहिले उधिएकै छैन, कहिले चाहिँ त्यो के अरे आरानमा चाहिँ हालेकै छैन, पुरानै पुरानै छ, पुरानै पुरानै खेल आइसक्यो हो। यसलाई चाहिँ हामीले अलिकति व्यवस्थित गर्नुमा अलिकति चाहिँ डेमोक्रेटाइज गर्न सकियो भने हामीले भनेको कुराहरू केही न केही हामी चाँडै चाहिँ डेलिभर गर्न सक्छौँ। मान्छे फेरि यही हो, हामी नै हो होइन। यो समस्या हामीले समाधान चाहिँ गर्नुपर्ने छ होइन। यसतिर पनि अलिकति ध्यान दिउँ भन्ने लाग्छ। तेस्रो कुरा चाहिँ म के भन्छु भने यो विषय, यो मन्त्रालय मेरो लागि नितान्त नयाँ मन्त्रालय। म चाहिँ तपाईँको उत्पादन कसरी बढाउने, बाटो कसरी बनाउने, पुल कहाँ बनाउने होइन, यस्तो कुरामा साह्रै धेरै चासो राख्ने मान्छे म होइन। ऊ त आर्थिक वृद्धि दर चाहिँ यो वर्षमा यति चाहिँ किराया बढाउन सकिन्छ, हामीले यति घटाउने, पर क्यापिटल इन्कम यसरी यति बढाउन, यति वर्षभित्र यति बढाउन सकिन्छ हो कि, त्यसको लेखाजोखा गर्ने मान्छे यहाँ चाहिँ अब यो तपाईँको यो सञ्चार मन्त्रालयमा आएपछि त कुइरा काग चाहिँ भएको छु आजको दिनमा होइन। फेरि हाम्रो त के थियो भने आज चाहिँ हाम्रो त्यहाँ के अरे शपथ ग्रहणमा 1 घन्टा 1.5 घन्टा ढिलो भयो नि। त्यसको कारण के थियो भने नेपाली कङ्ग्रेस तर्फबाट आउनुभएको मान्य दुईजना मन्त्रीहरू ढिलो, पृथ्वीजी त प्रधानमन्त्रीले शपथ खाएपछि मात्रै आउनुभएको, प्रधानमन्त्रीले आइपुगेको के, उहाँलाई पर्खाँदा पर्खाँदा धेरै 1 घन्टा लगभग ढिलो भयो। मैले भने किन ढिलो गरेको, ए तेरी मन्त्रीज्यू 1 घन्टा अगाडि थाहा पाइयो, त्योभन्दा अगाडि कसरी थाहै हो र, अनि त्यो कहाँ त्यो मिलाउँदा मिलाउँदा आउँदा आउँदा 1 घन्टा त्यसै 2 घन्टा ढिलो भइहाल्यो नि भन्नु क्या। तपाईँलाई त्यसो भएन भने हाम्रो पनि त्यही भएको, मैले पनि त्यही भएको फेरि हो कि। मैले बिहान 8 बजे थाहा पाएको, राति 2 बजे के अरे निर्णय, 2 बजे निर्णय भएको अरे हाम्रो। अनि 2-3 दिन अगाडि चाहिँ ल त्यो तँलाई त्यो मन्त्रालय पर्छ भनेर चाहिँ नेतृत्वले भनिदियो भए त यसको कमसेकम जेनरल कुरा त म केही न केही हेर्थेँ होला नि त होइन। हाम्रो के अरे सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा कतिवटा चाहिँ महाशाखा छ, कतिवटा विभाग छ है, कुन कुन सेक्टर उहाँले भन्नुभयो, मैले सुनेँ, मैले 6वटा चाहिँ सेक्टर छन् हाम्रो यस्तो यस्तो भनेर होइन। हाम्रो कर्मचारी कति होला आजको चाहिँ आधारमा हाम्रो कर्मचारीको स्थिति के होला, कुन कुन चाहिँ कहाँ हाम्रो के समस्या छ भन्ने कुरो केही न केही बुझेर आएको हुन्थ्यो मैले। तपाईँको बारेमा म यसो गर्छु यसो गर्छु भन्थेँ होइन। त्यो समय मसँग केही पनि छैन। म अब 2-4 दिन सबै चाहिँ बुझ्छु सबै विभाग चाहिँ। फेरि हाम्रो चाहिँ के अरे बिरालो बानी चलन त छँदैछ नि, नयाँ मन्त्री आएपछि त्यो चल त्यो राम्रो पनि होला, त्यो एक्लै त्यो राम्रो हुँदा हुँदै पनि कहिले कहिले खालि चाहिँ तपाईँको परम्परागत रूपमा चाहिँ कन्भेन्सनली लाँदाखेरि त्यसले परिणाम दिँदो रहेछ क्या। मलाई याद छ, म चाहिँ तपाईँको के अरे सञ्चार के अरे संस्कृति मन्त्री हुँदाखेरि मन्त्रीज्यू आज पशुपति विकास कोषमा जानु पऱ्यो, त्यहाँ गयो। आज चाहिँ लुम्बिनी विकास कोषमा जानु पऱ्यो, त्यहाँ गयो होइन। आज आरएनएसीमा लानु, त्यतिखेर के अरे एनएसीमा लानु पऱ्यो, जानु पऱ्यो, त्यहाँ गयो। यस्तै यस्तै कि। अनि म 2007मा मन्त्री भएको, त्यहाँ चाहिँ तपाईँको ब्रिफिङमा चाहिँ देखाइरहने चाहिँ 2001को 2000मा चाहिँ तयार भएको चाहिँ डकुमेन्टहरू देखाइराखेको हुन्छ। त्यो देखाउनुपर्छ भनेर मन्त्रीलाई देखाए त हो नि, त्यो के कामको लागि देखाए त होइन रहेछ। कामको लागि देखायो भने त आजको दिनमा जे समस्या हो त्यो समस्या देखाउनु पर्थ्यो, आजको दिनमा प्रोग्रेस जे भयो त्यो देखाउनु पर्थ्यो। त तपाईँहरूले पनि मलाई चाहिँ त्यो विभागमा जाँदाखेरि त्यही नगर्नु होला। कमसेकम आज 2024 छ, 2023को सम्म चाहिँ आएको चाहिँ रिपोर्टको आधारमा भन्ने, 2021मा यो थियो, 2020मा यो थियो भनेर त के अर्थ हुन्छ? 4-5 वर्षपछि यति धेरै छलाङ मारिसक्यो दुनियाँ। किन तपाईँ हामीलाई थाहा छ, हाम्रै मन्त्रालय एउटा त्यो मन्त्रालय हो, इन्फर्मेसन टेक्नोलोजी र चाहिँ तपाईँको मेडिकल टेक्नोलोजीमा जे खालको रिभोल्युसन भयो संसारमा, आज ठुलो परिवर्तन त्यसैले बनायो। मान्छेको चाहिँ के अरे कल्चर चेन्ज भयो, जीवनशैली चेन्ज, सबै चिज चेन्ज भयो नि होइन। यो दुईवटा क्षेत्रको चाहिँ विशाल विशाल रिभोल्युसनले गर्दाखेरि भएको थियो। यो चाहिँ फ्रेन्च रिभोल्युसन या चाहिँ के अरे बेलायतको इन्डस्ट्रियल रिभोल्युसन भन्दा पनि ठुलो हो अहिलेको। यसले पारेको प्रभाव क्या दुनियाँमा, यसले जो अब नयाँ जेनेरेसनमा यसले पारेको प्रभाव यति धेरै छ। अस्पतालमा हुँदा हुँदा चाहिँ तपाईँको डक्टरै नचाहिने, नर्सै नचाहिने, खालि त्यो नयाँ न्यु बोर्न बेबीहरूलाई चाहिँ तपाईँको स्याउता गर्न त मेसिनले नहुने रहेछ, कहिले कहिले त वर्ष उठाउनु पऱ्यो। त्यो सुसारेहरू मात्रै अलिअलि चाहिन्छ भनेको लगेर तिनीहरूले सबै त्यो एकै ठाउँ कोठामा बसेर चाहिँ अपरेसन त्यहीँ गर्छ, त्यहीँ गर्छ, सारा गर्छ। मेडिकल साइन्समा यति धेरै रिभोल्युसन भइसक्यो, यो इन्फर्मेसन टेक्नोलोजी त्यो के अरे यति रिभोल्युसन छ होइन। त यो त्यस कारणले यो यति धेरै चाहिँ के अरे फास्ट चाहिँ रिभोल्युसन भएको छ। तर हाम्रो चाहिँ काम गर्ने तरिका चाहिँ फेरि चाहिँ मध्यम चाहिँ योगै छ भने त त्यो त्यहाँ पनि कन्ट्राडिक्सन सुरु भइसक्यो। आजको चाहिँ टेक्नोलोजिकल डेभलपमेन्ट र चाहिँ हाम्रो चाहिँ तपाईँको वर्किङ स्टाइल जे छ त्यसमा पनि त्यसै समस्या छ। त्यस कारणले यो सबै समस्यालाई त्यो सबै फेरि हामीले बेहोरेर हामीले चाहिँ सम्हालेर लैजानुपर्ने। मैले त खालि समस्याको कुरा मात्रै देखाएको हो कि यो समस्या तपाईँले चाहिँ के निराश नहुनु होला, किन निराशावादी मान्छेले कहिले गर्दैन। निराशावादी मान्छेले के हुन्छ भने हरेक चाहिँ निराशावादीले अवसरमा चाहिँ समस्या देख्छ, उत्साहवादी मान्छेले चाहिँ हरेक चाहिँ तपाईँको के अरे समस्यामा चाहिँ अवसर देख्छ, हरेक चुनौतीमा चाहिँ अवसर देख्ने अप्टिमिस्टिक मान्छेहरूले। पेसिमिस्टिक मान्छेहरूले के हुन्छ भने हरेक चाहिँ अपर्च्युनिटीमा उसले चाहिँ च्यालेन्ज मात्रै देख्छ क्या, प्रब्लम मात्रै देख्छ। त हामी त्यसैले पेसिमिस्टिक नहुने, हामी त अप्टिमिस्टिक नै हुने भएर काम गर्नु पऱ्यो। हाम्रो केही समस्या छ भने यो समस्याबाट यो चाहिँ गर्न सक्छौँ हामी, यसरी हाम्रो चाहिँ के अरे नयाँ चाहिँ रूपमा चाहिँ हामी जान सक्छौँ, हामीले विकास गर्न सक्छौँ, के गर्न सक्छौँ भन्ने चिजले चाहिँ हामी जान सकियो भने हामीले काम गर्न सक्छौँ होला। त्यस कारणले मेरो त के कुरा छ भने म सबै विभाग मन्त्रालयको चाहिँ कुरा बुझाउँला। धेरै चाहिँ हाम्रो चाहिँ फेरि पोलिटिसाइजको कुरा हुन्छ होइन, युनियनहरू धेरै छन् हाम्रा, पार्टी पछिका युनियन छन् है, अनि त्यो युनियनको यो कहीँ न कहीँ प्रभावमा चाहिँ मन्त्रीहरू पर्न परिहाल्छ, बाध्यता भइहाल्छ। म कतिको बाध्य हुन्छु मलाई थाहा छैन, तर म सब गरेर रेसिस्ट गर्छु भन्ने छ। जे भन्यो त्यही त हुँदैन नि त होइन, जे चिज गर्नुपर्ने हो त्यो गर्ने। तर जे चाहिँ त्यो पूर्वाग्रहले प्रिजुडिस भएर जे कुरा सोचिन्छ नि त्यसले कहिले परिणाम दिए देखिँदैन। दुई तिनवटा कुरा मात्रै जरुरी देख्छु मैले चाहिँ तपाईँको परिणाम त्यसरी आउँदो रहेछ। मैले चाहिँ त्यो मुख्यमन्त्री हुँदाखेरि एकदम धेरै समस्या बेहोरेको, ग्राउन्ड जिरोबाट स्टार्ट छ, शपथ गएको चाहिँ के अरे खाएर मन्त्रालयमा गएको छ, त्यो एउटा चाहिँ तपाईँको के अरे सिप विकास तालिम केन्द्र घरमा गएर चाहिँ काम गर्नु परेको छ होइन। आफ्नो कहीँ कार्यालय पनि छैन, कार्यालय देऊ न कहाँ हस्तान्तरण गर्न भन्दाखेरि गर्दैन, माथि कानुनै छैन, कानुन बनाइदियो न, कानुन नबनाइकन केही पनि गर्न नपाइने, पैसा पनि उठाउन नसक्ने, कानुन बनाइदियो न त्यो पनि छैन। जिल्लाका साना साना कार्यालय त हामीलाई हस्तान्तरण त्यो पनि नगर्ने। चुनौती चुनौतीको बिचमा हामीले काम गर्दाखेरि चाहिँ हामीले पछि योजना बनायौँ होइन। यो चाहिँ हामीले कमसेकम प्रदेशले चाहिँ हामीले प्रदेशले चाहिँ के गर्न सक्छौँ, समस्याहरू यी छन् भन्दाखेरि मैले घमण्ड गरेँ होइन है। नेसनल चाहिँ के अरे ग्रोथ रेटभन्दा हाम्रो ग्रोथ रेट बढी थियो, यहाँ 6% हुँदाखेरि हाम्रो 7% थियो। कोभिड आयो, कोभिड आएपछि सबैको चाहिँ डाउन भयो, सबै चाहिँ 6वटा प्रदेशको जिरोमा झऱ्यो, सङ्घको चाहिँ 2मा झऱ्यो, हाम्रो 2.66मा बस्यो है। अनि पर क्यापिटा इन्कम चाहिँ हाम्रो चाहिँ अलिकति चाहिँ तपाईँको हामीले चाहिँ जति बढाउने भनेको थियौँ बढाउने काममा चाहिँ हामीले गऱ्यौँ। कोभिड नलागेको भए हामीले 10% पुर्याउँछौँ 5 वर्षभित्र भने 5 वर्ष 10% आर्थिक वृद्धि दर पुर्याउन सकिने रहेछ। त्यसको दुई तिनवटा मात्रै कारण रहेछ। एउटा कारण जो मान्छे लिडर छ त्यो he must be honest. Leader जब दायाँ बायाँको कुरामा चाहिँ उसले आँखा लाउन थाल्यो, स्वार्थमा आँखा लाउन थाल्यो भने त्यसले केही पनि गर्न सक्दैन, उसप्रति विश्वास पनि हुँदैन। विश्वास नभएपछि कसैले चाहिँ उसले भनेको कुरा मान्दै मान्दैन, इन्सपायर हुँदैन क्या मान्छे, इन्सपायर हुनु पऱ्यो नि।
काम चाहिँ परिणाम के अरे निकाल्नुको लागि चाहिँ everyone should be inspired. यो चाहिँ काम राम्रो हो, यो चाहिँ गर्नुपर्छ, ए हाम्रो पालामा चाहिँ गर्नुपर्ने रहेछ, हामीले सक्ने रहेछौँ, हामी गरेर देखाउने हो भन्ने कुरो चाहिँ ढङ्गले चाहिँ हामीले गरिराखेका हुँदैन। लोभ चाहिँ जब गर्न थालियो त्यो लिडर चाहिँ डुब्यो, त्यो मेरो अनुभूति हो। अनि हामीले चाहिँ तपाईँको के अरे गुड गभर्नेन्सको एक दुईवटा चाहिँ पाटोलाई पनि हेरौँ न, राम्रो मान्छेलाई कोप गरौँ क्या, राम्रो मान्छेलाई कोप गरौँ, हाम्रो मान्छेलाई मात्रै नहुनु। त्यस कारणले हामीले आँट्यौँ भने केही उत्साह के अरे साथ काम गऱ्यौँ भने इमानपूर्वक गतिशील भएर भिजनका साथ, फेरि के अरे इमान मात्रै छ होइन, त्यसरी चाहिँ काम मात्रै गरिरहेको छ भने चाहिँ परिणाम त आउँदैन नि। एउटा कुरा भन्छु म तपाईँलाई, हाइवेमा चाहिँ गाडी चलिरहेको हुन्छ, हाइवेको घरमा कुनै चाहिँ कुकुर पालेको छ भने त्यो कुकुर बित्थामा दौडिरहेको हुन्छ, गाडी यताबाट आउँदाखेरि गाडीको पछाडि भुक्दै भुक्दै दौडिरहेको हुन्छ, अलि उता पनि गएपछि छोड्छ, अनि फेरि अर्को दिशाबाट चाहिँ गाडी आउँछ, फेरि गाडीको पछाडि दौडिरहेको हुन्छ त्यो कुकुर। त्यो कुकुरको उद्देश्य के हो? त्यो कुकुरलाई जिताउला भन्ने पनि छैन, त्यो कुकुरलाई टोकाउला भन्ने पनि छैन, तर दौडिरहन्छ दौडिरहन्छ दौडिरहन्छ, नन स्टप छ। यति दुःख गरेको छ त्यसले, यति पसिना बगाएको छ, तर के उद्देश्यविहीन दौडाइ हो त्यो। उद्देश्यविहीन दौडाइले कुनै परिणाम आउँदैन। के अरे कुकुरलाई मात्रै किन दोष दिनु? गोधुली साँझमा तपाईँ चमेरो हेर्नुहोस्, हुत्त हुत्त चाहिँ के अरे कुदिराखेको हुन्छ क्या, त्यो कुनै चाहिँ के अरे किराफाना टिप्ला पनि होइन, त्यो हामीलाई टोक्ला पनि होइन, तर उडिराखेको छ उडिराखेको छ उडिराखेको छ उडिराखेको छ। त्यो गोधुली साँझमा चाहिँ बिना उद्देश्यविहीन उडिरहेको चाहिँ एउटा चमेरो जस्तै हाम्रो उडाइ भयो भने, हाम्रो दौडाइ भयो भने त्यसको केही परिणाम आउँदैन भनेको। त्यस कारण हाम्रो परिणाम हामीले उद्देश्यमूलक काम गर्नु पऱ्यो, उद्देश्यलाई समातेर चाहिँ काम गर्ने, यति चाहिँ के अरे काम गर्ने एउटा काम गर्ने हो, इमानपूर्वक काम गर्न सकियो भने, अनि फेरि युनिफाइड भएर काम गर्न सकियो भने हामीले काम गर्न सक्छौँ। त हामी एउटा चिजबाट के अरे अभिशप्तै छौँ। हाम्रो के अरे सोसाइटीको चाहिँ लिडरसिपको जे चाहिँ क्यारेक्टर छ, त्यो लिडरसिपको क्यारेक्टरमा चाहिँ हाम्रो कल्चरको ठुलो भूमिका छ, कसैलाई दोष लाउन मिल्दैन। त्यो कल्चरको विरुद्धमा कल्चरल रिभोल्युसन भन्ने कि कल्चरल मुभमेन्ट भन्ने या कल्चरल शुद्धिकरण भन्ने के भन्ने नाम के दिउँ ल, तर होइन, सांस्कृतिक शुद्धिकरणको अभियान चाहिँ बेला बेलामा चलाइराख्नु पर्ने देखिन्छ। त्यो चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ तपाईँको कल्चरलाई हामीलाई के बनाइदिएको छ, हाम्रो लिडरसिपलाई कस्तो बनाइदिएको छ, हाम्रो लिडरसिप कस्तो बनाइदिएको छ भने ऊ सेल्फ प्रोडक्टिभ छ, आत्मकेन्द्रित छ क्या, ऊ एकदम असुरक्षित मात्रै महसुस गरिराखेको हुन्छ। हाम्रो कल्चरले त्यो गरेको हुन्छ। र हाम्रो कल्चरले चाहिँ सेन्स अफ हिरो वर्सिपिजम भन्छ नि, नायक होस् चाहिँ खलनायक होस्, जसले चाहिँ के काम गर्छ, भ्रष्टाचार गरेर पनि ठुलो घर बनायो भने त्यही बहादुर हुन्छ, त्यही गाउँमा त्यसैले पत्याउँछ सबैले। यस्तो कल्चर हाम्रो होइन। किनभने हामीले चाहिँ तपाईँको के अरे ढुङ्गा पूजा आउँछौँ, ए जय माता जय दुर्गा जय दुर्गा भन्छ, त्यो ठिक ठिकै बेठिकको थाहा छैन। तपाईँ त्यो के अरे नायकी वा खलनायकीको चाहिँ खोजी गर्ने चाहिँ कल्चर हाम्रो, त्यही कल्चरमा चाहिँ पूजाआजा गर्दै हुर्किरहेछ। सानो मैले देखाएदेखि मैले पनि त्यो चाहिँ मेरो बाजेसँग गएँ म मन्दिरमा, थानमा, देवीको थानमा, म बासँग गएँ, मसँग मेरो छोरो गयो होइन। त के गर्ने, पूजा गर्न जाने, पूजा त्यस्तो कल्चरमा हुर्किएको हामी। त्यस कारणले के ठिक के बेठिक, के रङ के राइट होइन, के सभ्य के असभ्य भन्ने कुरो छैन क्या। कुनै जमाना थियो चाहिँ एकताका चाहिँ तपाईँको समाजमा चाहिँ भ्रष्टाचार गरेर चाहिँ के गरेर चाहिँ दुई चारवटा घर बनाएको छ, सारा बनाएको छ, बाब्रे वाइ वाइ, उसको पछाडि घरमा चाहिँ यत्तिकै यत्तिकै मन्त्री भएर चाहिँ तपाईँको पिएसओ भएर बसिरहेको छ भने चाहिँ 10 वर्ष 20 वर्ष पनि त्यही मन्त्री कहाँ गइराख्ने दसैँ भएपछि पैसा कमाएको छ मन्त्रीले 20 10 20 हजार ल दसैँ मान केटा भनेर दिइहाल्छ। अनि त्यही ठुलो मान्छ, त्यही असल मान्छ, त्यसले कहाँबाट कसरी कमायो भन्ने कुरो चाहिँ कसैको विवेक छ त्यहाँनिर छैन। यो चाहिँ तपाईँको हाम्रो चाहिँ कल्चरले डेभलप गरेको चिज हो के। अरे भाइ जसले सक्छ उसले चाहिँ के गर्छ, नसक्नेले के खान्छ के गर्छ भन्छ नि त, त्यो जवानले सक्यो भन्छ नि, ठोकिदिएको कुनै चाहिँ खराब चिज गरेर त्यो जवानमा त्यसले ठोक्यो भन्छ। त्यस कारणले हामी चाहिँ हाम्रो लिगेसीले हाम्रो कल्चरले के भन्छ, हामी चाहिँ तपाईँको नियम कानुनको मात्रै कुरा खोज्ने चाहिँ हामी परिणाम नखोज्ने जात हो। हाम्रो अहिलेसम्म शैली त्यही हो, हामी प्रोसेस ओरिएन्टेड मात्रै छ। ए सचिवदेखि लिएर मन्त्रीदेखि लिएर सचिव, सहसचिव, उपसचिव, शाखा अधिकृतसम्म टिप्पणी सिप्पणी उठाउँदा जसले चाहिँ के अरे खर्च गर्ला या प्रोग्रामिङ गर्ला, पोलिसी मेकिङ गर्ला होइन, बजेटिङ गर्ला, त्यसको इम्प्लिमेन्ट गर्ला, त्यसको चाहिँ तपाईँको मोनिटरिङ गर्ला, त्यसको के अरे इभ्यालुएसन गर्ला होइन। त्यो जे जे गरे पनि के हुन्छ, विधिले पुगेको छैन। परिणाम के आयो भन्ने पनि हाम्रो हेर्दै हेर्नु, यो विधि पुगेको छ पुगेको छैन, विधि पुगेको छ पुगेको छैन, विधि मात्रै हेर्ने चलन छ हाम्रो। जबसम्म यो कल्चर बाँकी रहन्छ हामी विकास गरेर विकासै हुन्न हाम्रो। त्यही यो कल्चरलाई हामीले तोड्नुपर्छ बिस्तारै बिस्तारै। तपाईँ हामीले तोड्ने हो, अरूले तोड्दैन। हाम्रो यो कल्चर तोड्न कोही आउँदैन नि, माथि आकाशबाट पनि आउँदैन, तर जमिनबाट उम्रेर आउँदैन कोही, हामीले गर्नुपर्छ। यो जे जे समस्या छ यो समस्याको समाधान हामीले गर्नुपर्छ। त्यस कारण हाम्रो कार्यशैलीमा व्यापक सुधार जरुरी छ आजको दिनमा। कार्यशैलीमा सुधार गर्न सकियो भने अहिले चाहिँ हामी चाहिँ सरकार बनाएको छौँ। हामीले के भनेका छौँ, तपाईँलाई त हामी भनेकै छौँ, राजनीतिक स्थिरता दिनलाई चाहिँ हामीले चाहिँ काङ्ग्रेस कम्युनिस्ट जस्ता एक नम्बर र दुई नम्बर पार्टी मिलेका पहिलो नारा छ राजनीतिक स्थिरता। राजनीतिक स्थिरता चाहिँ के अरे दिएको भने यो अब त कमसेकम चाहिँ के अरे अर्को चुनावसम्म चाहिँ यस सरकार जानु पऱ्यो नि, फेरि मन्त्रीहरू प्रधानमन्त्री फेरि राख्न भएन नि, पार्टीहरू चाहिँ एलायन्स फेरि राख्न भएन होइन। त्यो चाहिँ काम गर्छौँ, त्यो गर्ने बनाएको छौँ। अर्को चाहिँ तपाईँको जे खालको चाहिँ हाम्रो चाहिँ के अरे यो डेलिभरी भएन, मान्छेमा चाहिँ काफी निराशा भयो, असुरक्षा भयो, सारा भयो होइन, आर्थिक विशृङ्खलता सुरु भइसक्यो। यो सबै चिजको म्यानेज गर्ने, सबै चिजलाई ट्र्याकमा ल्याउनलाई चाहिँ हामीले गरेको यो चाहिँ भने खास त्यही हो। त्यस कारण त्यो अहिलेको चाहिँ मुख्य कार्यभार हाम्रो चाहिँ के छ भने यस चिजलाई दुरुस्त बनाउने कुरा कार्यभार। त्यसबाट फेरि चाहिँ 84मा त फेरि हामी यही चाहिँ ठुलो दुईवटा दल चाहिँ फेरि लड्नुपर्छ, चुनाव प्रतिस्पर्धा गर्छौँ हामी। लड्दाखेरि पनि मुखामुखी होइन है, फेरि प्रतिस्पर्धा गर्नु पऱ्यो, चुनावमा जान्छौँ हामी फेरि होइन। तर त्यो चिज भाँडो ठिक भयो भने हामीले चाहिँ तपाईँको त्यो ठिक ठाउँमा राख्यो भने त्यसले ठिक परिणाम दिन्छ भन्ने हो। त्यो भाँडोलाई ठिक ठाउँमा ल्याउनु पऱ्यो, हामीले हिँडेको बाटोलाई ठिक के अरे बाटो बिराएको छ भने ठिक ठाउँमा ल्याउनु पऱ्यो। हामीले भनेको सुनेकै छौँ नि, पात्र कस्ता हुन्छन्। त यो चाहिँ जुन के अरे हाम्रो जुन चाहिँ के अरे प्रणाली चाहिँ हामीले के अरे ल्याएका छौँ, यो प्रणाली पनि एक खालको पात्र हो हाम्रो हिसाबले भन्दाखेरि। नीति श्लोकमा के भनेको छ, पात्रहरू तिन थरीका हुन्छन्, एउटा अपात्र हुन्छ, एउटा कुपात्र हुन्छ, एउटा सुपात्र हुन्छ। उदाहरणै दिन्छ उसले होइन। दुध चाहिँ तपाईँको के हो, सबभन्दा पवित्र चिज, अमृत हुन्छ, नैवेद्यमा प्रयोग हुन्छ होइन, पौष्टिक पनि चिज हो, सबभन्दा पौष्टिक चिज हो, उच्च कोटिको खाद्यान्न पेय पदार्थ होइन, के भन्छौँ। तर त्यो दुध चाहिँ कुन ठाउँमा बसिरहेको छ भन्ने कुराले उसले आफ्नो महिमा देखाउन सक्छ। तपाईँ त्यो दुध चाहिँ तपाईँको दार चिन्नु भएको छ? सहर बजारमा बसेका, अझ त गाउँमा बसेको पनि के अरे दारको ठेकी देख्दैन होइन। यो अब अहिले चाहिँ के अरे सहसचिव उपसचिव भइसकेकोसम्म उसले चाहिँ दारको ठेकी देखाएको हुनुपर्छ, दारको ठेकीको त्यो दुध मोही खाएको हुनुपर्छ। दुध चाहिँ तपाईँको दारको चाहिँ ठेकीमा राख्यो भने हामी मच्छौँ नि, मजाले चाहिँ नौनी निकाल्छौँ होइन, त्यो मोही पनि मिठो हुन्छ, दुधको गुण चाहिँ अझ बढेर जान्छ, दुध मिठो हुन्छ होइन। तर त्यो दुध चाहिँ कहिले कहिले के हुन्छ, दारको ठेकी त सबै ठाउँमा पाउँदैन, कहिले कहिले कटहरको ठेकीमा चाहिँ हामी दुध राख्नुपर्ने हुन्छ, बेसीतिर झऱ्यो भने पहाडतिर हुन्छ दुध दारको ठेकी होइन। कटहर पनि भएन भने कहिले कहिले हुन्छ, आँपको पनि बनाइन्छ, ठेकी बनाइन्छ। केही भएन भने बाँसको ढुङ्ग्रोमा दुध दुहुन्छौँ हामी, त्यहाँ दही राख्छौँ हामी, के अरे राखेर चाहिँ तपाईँको दही बनाउँछौँ होइन। तर त्यो बाँसको ढुङ्ग्रोमा राखेको या चाहिँ तपाईँको कटहरको चाहिँ के अरे ठेकीमा राखेको दुध चाहिँ त्यसको गुण चाहिँ हराउँदैन, तर त्यो गुण चाहिँ दुधको चाहिँ मोही मिठो हुँदैन, दही पनि त्यति मिठो हुँदैन। गुण चाहिँ हराउँदैन तर गुण चाहिँ देखाउन सक्दैन। यदि चाहिँ तपाईँको के अरे कहिले कहिले त्यो दुध चाहिँ तपाईँको पित्तल भाँडा राख्यो भने के हुन्छ, राख्नु भएको छ दिदीबहिनीले कहिले कहिले तपाईँ भान्साकोठा दुध पित्तल भाँडा राख्यो भने के हुन्छ थाहै छैन, किनभने तपाईँलाई दुध के अरे पित्तल भन्ने चिज छैन, अझ सब प्लास्टिक प्रयोग गर्नुहुन्छ, के प्रयोग गर्नुहुन्छ होइन, या त स्टिलको। पित्तलको भाँडा दुध चाहिँ प्रयोग भएपछि कलै लाग्ने भन्छ, निलो भइसकेको हुन्छ के, निलो कलै लाग्छ, त्यो बिख भयो, त्यो दुध खान हुन्न। त्यस्तो अमृत चाहिँ बिखमा परिणत हुन्छ। केमा राख्यो भने त्यो दुध त असल पात्र हो नि, तर त्यो असल पात्र पनि चाहिँ के अरे चिज पनि असल चाहिँ तत्त्व पनि चिज पनि तपाईँको खराब पात्र पित्तलको भाँडा बस्यो भने त्यो चाहिँ कलै लाग्छ, बिख हुन्छ होइन। त्यस कारण दुधको लागि पित्तलको भाँडो कुपात्र, दुधको लागि चाहिँ तपाईँको बाँसको ढुङ्ग्रो अपात्र, त्यसले सपार्ने सपार्दैन, बिगार्ने बिगार्दैन। दुधको लागि दारको ठेकी सुपात्र हो। त्यसो भए कि यो चाहिँ कर्मचारी तन्त्र पनि अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि कुपात्र हुने कि सुपात्र हुने? अब कुपात्र त हुनै पाएन, अपात्र भएर सुख छैन तपाईँलाई, सुपात्र हुने। सारा चाहिँ गर्ने चाहिँ काम गर्ने चाहिँ त्यही चिज हो, त्यही हो, त्यही हो, त्यही हो भन्छ। अनि त्यही चाहिँ तपाईँको गलत ठाउँमा बसिदियो भने के हुन्छ? दारको ठेकीमा बस्ने चाहिँ के अरे दुध हुँदाखेरि के अरे बस्दाखेरि जस्तो नभइकन पित्तल भाँडा चाहिँ दुध राख्न चाहिँ गल्ती गरिरहेको छ। तपाईँहरू पनि त्यस्तो चाहिँ परिस्थिति बन्यो भने के हुन्छ? यसले कामै गर्न सक्दैन। त्यस कारणले हामीले पात्र पनि हेर्नुपर्ने रहेछ। कुनै चिज राम्रो भएर मात्रै हुँदैन, पात्र कस्तो छ, पात्रले कसरी चलाउँछ भन्ने कुरोले त्यसले निर्धारण गर्छ। त्यसको आफ्नो धर्म गुणधर्म देखाउन सक्ने, आफ्नो गुणधर्म हराउने, या चाहिँ त्यो के अरे अमृत बिखमा परिणत हुने होइन, बिख अमृतमा परिणत हुँदै हुँदैन, कहिले अमृत चाहिँ बिखमा परिणत भइहाल्छ। त्यस कारण त्यस्तो चाहिँ के अरे चिजको चाहिँ पनि हामीले कहिले कहिले यो नीति श्लोकमा चाहिँ लेखिएका, नीतिमा लेखिएका कुराहरू कतिपय हामीलाई धेरै चाहिँ तपाईँको ज्ञानवर्धक र त्यो चाहिँ तपाईँको व्यवहारमा रूपान्तरण गऱ्यो भने हामीलाई धेरै काम लाग्छ। र अन्त्यमा म के भन्छु भने सफल त्यो व्यक्ति भएको छ अरे के सफल, त्यस सफल व्यक्तिको दुई चारवटा कुरा त्यहाँ लेख्ने मान्छेहरूले त 50वटा गुण भन्छ, 20वटा गुण भन्छ, तर 5-7वटा गुण चाहिँ बुद्धि हुन्छ। जसले चाहिँ तपाईँको धेरै अध्ययन गर्छ, मोहन विक्रम सिंह जस्तो अध्ययन होइन, पढ्यो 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 पढ्यो, त्यो कहिले पनि जीवनमा रूपान्तरणै छैन। त्यसको के काम छ? तपाईँको बिल गेट्स उसले भन्छ नि, म कुनै चाहिँ डिग्री के अरे युनिभर्सिटी पढाएको मान्छे होइन, कुनै क्याम्पस पढाएको मान्छे होइन, कुनै ग्रेजुएसन गरेको मान्छे होइन भन्छ होइन। अर्को के चाहिँ के छ के अरे उसको अर्को नाम छ नि, के नाम भुलेँ मैले, उसले ऊ पनि पढाएको मान्छे, उसले एकदम चाहिँ युनिभर्सिटी पढाएको पनि छैन, ब्याचलर गरेको पनि छैन, तर ऊ चाहिँ प्लेनमा चढ्दाखेरि पढिराखेकै हुन्छ, कहीँ जाँदाखेरि पढिराखेकै हुन्छ, अब यो चाहिँ ब्रेकफास्ट खाँदाखेरि यसो पढिराखेकै हुन्छ। त्यो पढेको चिजलाई उसले कसरी व्यवहार इम्प्लिमेन्ट गरिराखेको छ र उसले अभ्यास गरिराखेको हुन्छ अरे क्या, फलाना किताबमा यसो भनेको छ, यसो गर्नु पऱ्यो। जसले धेरै अध्ययन गरेर त्यसलाई व्यवहारमा रूपान्तर गर्न सक्छ ती मान्छेहरू सफल भएको छन्। त्यो चाहिँ एकाडेमिक डिग्रीको कुरा होइन। त्यो अहिले संसारका चाहिँ के अरे 1 नम्बर 2 नम्बर धनी व्यक्तिहरू सबै त्यस्तै हुन्। ज्याक के अरे ज्याकमाई के भन्छ चाइनाको, त्यो मोरो चाहिँ त्यो सानो चाहिँ के अरे खरदारको चाहिँ उसमा चाहिँ के अरे फेल भयो होइन, खरदार पनि तल होला हाम्रो हिसाबमा भन्दाखेरि बैदार चाहिँ के होला, म फेल भयो, बैदार मुखिया म फेल भएको थियो। तर त्यो चाहिँ टेक्निकल माइन्डेड मान्छे थियो, चाहिँ यो चाहिँ उसको सारा चाहिँ उसहरू चलाउँदै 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 त्यसको व्यापार गर्न थाल्यो। आज चाहिँ तपाईँको संसारको चाहिँ उनीहरू भाषामा बिलियन र हाम्रो भाषामा खरबपति, तिनीहरूको बिलियन त हाम्रो चाहिँ के अरे ट्रिलियन हुने भयो नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ किताबी किरो होइन, धेरै अध्ययन गर्ने, त्यसलाई व्यवहारमा जसले रूपान्तरण गर्न सक्छ, कार्यान्वयन गर्न सक्छ, त्यो मान्छे सफल हुन्छ भन्छ। अब पढ्दैन पछि जानिँदै जानिँदैन, नजाने चाहिँ व्यवहारमा चाहिँ आउँदै आउँदैन होइन। दोस्रो पहिलो कुरा। दोस्रो कुरा चाहिँ हरेक मान्छेको भिजन हुनु पऱ्यो, ए लक्ष्य हुनु पऱ्यो क्या, मान लक्ष्य, लक्ष्य भएपछि त्यो एक दिन चाहिँ पुरा हुन्छ। उदाहरण दिँदाखेरि के भन्छ भने इन्डियामा एउटा चाहिँ के अरे बहिनी थिइन् होइन, उसले चाहिँ तपाईँको रेलको पटरीमा परेर खुट्टा चाहिँ उसको दुईवटा खुट्टा गयो, व्हिलचेयरमा हिँड्नुपर्ने भयो, एउटा मात्रै खुट्टा एउटा गयो। उसको लक्ष्य के थियो भने सगरमाथा चढ्नु। ती एक खुट्टे महिला सगरमाथा चढी नि त, उसको लक्ष्य गोलै के थियो भने म सगरमाथा चढ्छु एक दिन। त्यो त दुईवटा खुट्टा हुनु पनि पर्दो रहेछ, एउटा खुट्टा पनि चढाउन सक्दो रहेछ, तर त्यसको चाहिँ के अरे लक्ष्य ठुलो हुनु पऱ्यो नि, महत्त्वाकाङ्क्षा हुनु पऱ्यो नि, त्यस कारणले ऊ सफल भएको छ होइन। अर्को ड्रिम भन्छ नि, सपना देख्नु पऱ्यो सानैदेखि। तपाईँ रोनाल्डो देखायो होला नि, जान्नुहुन्छ होला नि धेरैले। रोनाल्डो चाहिँ सानैमा चाहिँ अपरेसन गरेको चाहिँ तपाईँको यो चाहिँ रोगी मुटुको अपरेसन गरेको फुच्चे केटो हो त्यो। तर उसको सपना के हो भने म एक दिन फुटबल खेल्छु, फुटबल खेल्छु, फुटबल खेल्छु, फुटबल खेलाडी हुन्छु भन्ने। त्यो चाहिँ तपाईँको के अरे मोजाका चाहिँ डल्ला डल्ला खेल्दा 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 आज संसारको त्यो चाहिँ हाम्रो भाषामा त्यो खरबपति होइन, खरबपति त्यो रोनाल्डो। त्यस कारणले ड्रिम देख्नु पऱ्यो। उसले म चाहिँ तपाईँको महान फुटबल खेलाडी बन्छु भने। आजको चाहिँ आधुनिक युगको चाहिँ महान फुटबल खेलाडी रोनाल्डो र मेसी नै हो। पेले र म्याराडोना उनीहरूले उछिनिसके भन्दा पनि हुन्छ, नभनिदिए मात्रै हो। अहिले आधुनिक टेक्निक हिसाबले सारा होइन। उनीहरूको ड्रिम के थियो भने के अरे म चाहिँ एक दिन साँच्चै नै ठुलो खेलाडी बन्छु। त्यस्तो रोगी थियो, बाबुआमा गरिब थिए, त्यही सारा थियो, सारा थियो, सारा छिजल छिजल लगातार लाग्दा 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 उनी सफल भएन।
अनि अर्को कुरा चाहिँ अनुशासन चाहिँ ठुलो कुरा रहेछ। तपाईँ जतिसुकै मेहनत गर्नुहोस्, तपाईँ जतिसुकै अझै किताब पढ्नुहोस् होइन, जतिसुकै ठुलो सपना दिनुहोस् मैले भनेको जस्तो हो, जतिसुकै ठुलो चाहिँ लक्ष्य राख्नुहोस्, तपाईँको अनुशासन छैन भने सकियो। अनुशासन चाहिँ तपाईँको खानेकुरामा अनुशासन, बोल्ने कुरामा अनुशासन, हिँड्ने कुरामा अनुशासन, काम गर्ने कुरामा अनुशासन, सब कुरामा चाहिँ अनुशासन बस्यो भने he or she can get success है। त्यो भनेको छ नि त। त्यस कारणले त्यो चाहिँ त्यो सबै चिज हामीले सिक्नु पर्यो। र अन्तिममा म के भन्छु भने हाम्रो यो थोत्रिएको मकिएको जे चाहिँ ब्युरोक्रेसी छ भनेको छु मैले, चित्त नदुखाउनु होला, हामी नै हो नि, जे छ त्यही स्वीकारेर चाहिँ अगाडि बढ्यो भने हामी सफल हुन्छौँ। छोपिराख्यो भने भित्रभित्र कुहिन्छ, केही पनि हुँदैन। छोपिराख्ने चिजै होइन यो। हाम्रो ब्युरोक्रेसीले राम्रोसँग काम गर्न सकेको त, हाम्रो पुलिसले राम्रोसँग काम गर्न सकेको छ? पुलिस त यति धेरै पोलिटिसाइज भयो नेपालमा, त्यो हामीले इन्डियाको बिहार सिकेर होला। पार्टीकरण, पार्टीकरणपछि तपाईँको के अरे राजनीतिकरण, राजनीतिकरणपछि पार्टीकरण, पार्टीभित्र नि गुटकरण, गुटभित्रको नि व्यक्तिकरण, कुन चाहिँ गृहमन्त्री भएको थियो, कुन प्रधानमन्त्री भएको त्यसको पछाडि दौडिने। त्यो पुलिसले चाहिँ तपाईँको एउटा मान्छेले चाहिँ तपाईँको यो बलात्कृत भयो नि एउटा मान्छे, ल म बलात्कारमा परेँ अन्याय भयो भने के अरे तपाईँको निवेदन हाल्न गयो भने लिँदै लिँदैन निवेदनै। किन लिँदैन? नेताले के भन्छ भन्छ, मेरो कानुनले के भन्छ, जनताको के अरे मैले गर्नु मेरो दायित्वले के भन्छ भने भन्दै भन्दैन त्यो पुलिसले। त्यो ठाउँमा पुलिस पुर्याएको छ हामीले, तपाईँले होइन हामीले पुर्याएको छ। ऊ आफ्नो विवेकमा काम गर्नै सक्दैन, त्यस्तो बनाइदिएको छ क्या। जब सुरुबाट कुरो हुन्छ अनि ऊ चाहिँ तपाईँको आफ्नो चाहिँ विधि विधान हेर्दैन, आफ्नो कानुन हेर्दैन, ऊ ढुक्कले बस्दैन, बस्न पाउँदैन। मेरो त यो वर्षपछि म प्रमोसन हुन्छ, म यति वर्षमा एसएसपी हुन्छ, म एसएसपी भएपछि यति वर्षमा म डिआइजी हुन्छु, डिआइजी भएपछि चाहिँ अब डिआइजीबाट चाहिँ एक खालको देखिन्छ यति चाहिँ के अरे वर्षपछि म चाहिँ पक्का चाहिँ तपाईँको आइजिपी हुन्छु भन्ने चाहिँ भयो भने मान्छे उत्साह साथ काम गर्ने, त्यो चाहिँ छैन। 20 नम्बरमा चाहिँ स्वात्त चाहिँ तपाईँ हुक लगाइदिन्छ एउटा चाहिँ तपाईँको जादुमय चाहिँ लिडर आइपुग्छ मै जस्तो। अहिले तपाईँको 20 नम्बरमा चाहिँ 1 नम्बरमा भएपछि 19जनासँग काम गरेको मान्छे बेकार भयो, किन काम गर्ने, यसो यसो गर्ने, हात नगरेर किन खेलिराख्नु पऱ्यो, यसो गरेपछि पुग्ने भएपछि यसै गर्ने हो। त्यस्तो चाहिँ के अरे संस्था बनाएको छौँ नि त हामीले। यो तपाईँहरूको यो पनि धेरै धेरै पोलिटिसाइज भएको छ, धेरै पोलिटिसाइज भएको छ। अनि तपाईँको के अरे एउटा ब्याङ्कले कसरी काम गर्छ, कसरी नाफा कमाउन सक्छ, त्यस के अरे सरकार स्टेट ब्याङ्कहरू चाहिँ गभर्मेन्ट ब्याङ्कहरू सब डुबेको कारण त्यही हो नि। अहिले त के भएको छ, 5-7वटा चाहिँ तपाईँको के अरे अर्गनाइजेसन छ, चित्त दुखाउँछन् फेरि हाम्रो कर्मचारी साथीहरूले, नेताहरूले पनि नेताहरू भन्न सक्दैनन्। अनि तपाईँको हरेक चाहिँ के अरे युनियनका 10-10 जना पदाधिकारी को को छ ती सबैलाई चाहिँ तपाईँको काम गर्न नपर्ने तलब भत्ता पाउने, किन त्यो चाहिँ तहमा पुर्याइसक्यो सरकारलाई, गभर्मेन्टलाई, मन्त्रीलाई, मन्त्रीको ठाउँमा तयार हुन्छ छैन। मजाले चाहिँ युनियनको काम गर्न हिँडिराखेको हुन्छ, के अरे आफ्नो संस्थाको काम गर्न, पार्टी विषयको युनियन छन् के अरे। अनि त्यसले चाहिँ तपाईँको अनि व्यापार गर्छ कि चाहिँ के गर्छ त्यसले? त्यो ब्याङ्कले व्यापार गर्छ कि नाफा कमाउँछ कि हाम्रो नेपालको नेसनल प्रोडक्सन र प्रोडक्टिभिटीमा योगदान गर्छ कि गरिबी निवारण गर्ने काममा त्यसले योगदान गर्छ कि आर्थिक वृद्धि गर्ने कुरामा योगदान गर्छ कि के गर्छ? त्यो आफै चाहिँ तपाईँको पिरले चाहिँ तपाईँको किन खुम्चिएस् मरिस् आफ्नै रागले भन्थ्यो हाम्रो बाबुबाजेहरूले पहिला पहिला है, त्यो खुम्चेर के गर्न नसक्ने चाहिँ भएर बसिराखेको हुन्छ। त्यस कारणले यो सबै चिज चाहिँ हाम्रो आजको चाहिँ हाम्रा शत्रुहरू, हाम्रा समस्याहरू, यसलाई चाहिँ हामीले समाधान गर्नुपर्छ। त्यस कारणले चाहिँ यस्तो चिज चाहिँ थोत्रो भइसकेको चिजलाई पनि त्यो लन्जिभिटी चाहिँ ल्याउनुको लागि क्या, दीर्घायु बन्नको लागि, त्यसले राम्रो काम गर्नको लागि चाहिँ हामीले एउटा चाहिँ बाजबाट सिक्नु पऱ्यो। बाजको के कथा पढेको मैले है, बाज के हुँदो रहेछ थाहा छ? 30 वर्ष पुगेपछि बाजको यो ठुँड हुन्छ नि, यस्तो परेको खान सक्ने होइन, ठुँड भुत्ते भएर कामै नलाग्ने हुँदो रहेछ। नङ्ग्राहरू के कामै लाग्दैन, त्यसको त्यो चाहिँ ज भन्छ नि, क्लज भन्छ नि, त्यो सबै चाहिँ त्यो काम नलाग्ने। तपाईँको यो के अरे प्वाख चाहिँ तपाईँको थोत्रो बुढो भएर चाहिँ तपाईँको उड्नै नसक्ने भन्ने। 30 वर्ष पुगेपछि के गर्छ त्यसले? रिभाइभ गर्छ, रिभाइभ। पहाडको चाहिँ टाकुरोमा जान्छ जहाँ चट्टान छ, आफ्नो ठुँड चाहिँ ठोके रक्ताम्य भएर त्यो पुरानो ठुँड चाहिँ सबै नभाँचिनसम्म ठोकाइरहन्छ अरे उसले। ठोको पुरानो चाहिँ सब फालो ठुँडहरू, ढुँड भन्छ नि।
ठुँड होइन, ठुँड भन्छ। अनि तलको नङ पनि सबै नङ फाल्यो, के अरे प्वाखहरू सबै कोतारा कोतारा गरेर फाल्यो, नयाँ पुरानो। 5-6 महिना लाग्छ त्यसलाई नयाँ चाहिँ ठुँड पलाउनलाई, नयाँ चाहिँ तपाईँले हेर्नुभयो होला नि, सानो सानो चितुवाका बच्चाहरू, ब्वाँसोहरू त लगाइहाल्छ, मृगका बच्चाहरू, भेडाका थुमाहरू, 5 किलो बाजले चाहिँ 50 किलो भेडाको थुमा चाहिँ के बोकिरहेको त नेसनल जियोग्राफी हेर्नु न, हिन्दी सिरियलको साथमा त्यो हेर्नु न, त्यहाँबाट चाहिँ ज्ञान हुन्छ नि, मारिदिन्छ त्यसले। त्यति बलियो छ त्यो नङ्ग्र, त्यति समाज छ होइन। त्यसले चाहिँ तपाईँको मान्छेको के अरे मान्छेको आइसाइट भन्दा त्यसको चाहिँ तपाईँको 5 टाइम्स बढी छ, 5 किलोमिटरसम्म टाढोसम्म उसले देख्न सक्छ। एउटा रुखको डाँडो पहाडको चाहिँ के अरे टाकुरामा बसेर हेरेपछि दायाँ बायाँ हेरेपछि सबै चिज उसले देख्न सक्छ, यति धेरै पावरफुल छ। अनि 5-6 महिनापछि उसको के हुन्छ, सबै चिज बदलिएर अब ऊ चाहिँ तपाईँको शिकार गर्न सक्ने भयो, अब उड्न सक्ने भयो, अनि उसले थप 40 वर्ष बाँच्छ, 70 वर्ष बाँच्छ। हाम्रो स्टेप पनि थोत्रो भयो नि, त्यसरी नै तपाईँको नयाँपन बनाउनु पऱ्यो। त्यसलाई चाहिँ तपाईँको चाहिँ के अरे हाम्रो चाहिँ स्थायित्वलाई, स्थायीको लागि, स्थिरताको लागि होइन। हाम्रो कार्यशैली पनि थोत्रो भएको छ, त्यसलाई पनि त्यसै गरौँ न, गर्नु परेन। कार्यशैली हाम्रो थोत्रो छ, हाम्रो पद्धति थोत्रा भए। यो ब्रिटिसहरूलाई लिगेसी काम लागेन, ब्रिटिसहरू आफै पछाडि परिसक्यो, कता कहाँ पुगिसक्यो, छैटौँ नम्बरमा पुगिसक्यो आर्थिक रूपमा चाहिँ त्यो के अरे होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सबै चिज चाहिँ भएको हुनाले हामीले त्यहाँबाट नै सिक्नुपर्ने, नेचरबाट नै सिकाउँ न हामीले। तर यो सबै कुरा चाहिँ मैले तपाईँहरूसँग किन राखेँ भने हामी आज कहाँ छौँ भन्ने कुरा थाहा पाइयो भने अलिअलि काम गर्ने कुरामा चाहिँ के अरे यसो गरौँ भन्दा साथी हो भन्दाखेरि जाँगर चलाउनुहुन्छ कि भनेर चाहिँ यो दुःख सुखको कथा भने मात्रै हो मैले है। यति कुरा राखेर फेरि पनि यो ठाउँ चाहिँ एकदमै संवेदनशील ठाउँ होइन। आजको इन्फर्मेसन टेक्नोलोजीले चाहिँ मलाई चाहिँ एउटा साथीले भन्थ्यो, मैले पढाए पनि हो लिटरेचर होइन, तिन क्षेत्रमा काम गर्ने मान्छेले मात्रै पैसा कमाउँछ दुनियाँमा। पेट्रोलियम पदार्थमा चाहिँ जसले लगानी गर्छ त्यो लखपति छ भने त्यो करोडपति अरबपति भइहाल्छ। इन्फर्मेसन टेक्नोलोजीमा जसले लगानी गर्छ, आज चाहिँ तपाईँ के अरे माइक्रोसफ्ट भन्नुहोस्, एमाजोन, त्यो एमाजोनको मालिक चाहिँ बेजोस भन्नुहोस्, त्यो चाहिँ तपाईँ अन्तरिक्षमा चाहिँ पर्यटन गरेर आउँछ। संसारको एक नम्बर चाहिँ के अरे दुई नम्बर एमाजोन भन्नुहोस्, फेसबुक भन्नुहोस्, या चाहिँ टिकटक भन्नुहोस्, या माइक्रोसफ्ट भन्नुहोस् होइन, या फेसबुक, यो सबै जसले सञ्चालन गर्छ तिनी सबभन्दा धनी भएन। त्यस कारणले धनी हुने तिनवटा ठाउँ मात्रै हो अरे, एउटा चाहिँ रियल इस्टेट, एउटा पेट्रोलियम सेक्टर, एउटा चाहिँ त्यो इन्फर्मेसन टेक्नोलोजी सेक्टर, IT sector होइन। यो तिनवटा ठाउँ चाहिँ आज संसारको सबभन्दा के अरे चाँडै विकास गर्ने ठाउँ छ भने यो त एउटा त्यो सेक्टरभित्रको चाहिँ हाम्रो मन्त्रालय हो, एउटा त्यो सेक्टरभित्र हाम्रो मन्त्रालय। त हामीले पनि यो सेक्टरलाई चाहिँ बलियो गर्ने छ भने हाम्रो मुलुकको चाहिँ इन्कम हामी बढाउन सक्छौँ होला नि त। मैले गण्डकी युनिभर्सिटी अन्तर्गत चाहिँ इन्फर्मेसन टेक्नोलोजी एउटा पार्क बनाउन खोजेको, एउटा स्कुल मर्ज भएर 140 रोपनी जग्गा पनि प्राप्त गरिराखेँ है। तर त्यहाँ चाहिँ पैसा नपाएर फेटाफेटा गरेर मलाई धेरै विज्ञहरूले, माइक्रोसफ्टको विज्ञ पनि मैले लिएर आएँ, अमेरिका जाँदाखेरि भेट भएको थियो होइन, हाम्रै नेपाली साथी, यहाँ चाहिँ एमाजोनको, अरू चाहिँ अर्को पनि एकदम धेरै चल्न सक्छ तपाईँको पोखरामा भन्यो। यो मेरो विराटनगरमा हुँदैन, तपाईँको चाहिँ पोखरामा हुन्छ, मेरो भैरवमा हुँदैन, तपाईँको पोखरामा हुनसक्छ। यो चाहिँ सर्भिस बेस्ड होइन, तपाईँको चाहिँ IT park चाहिँ तपाईँको यो चाहिँ रिसर्च बेस बनाउनु छ यहाँ चाहिँ, किनभने यो सर्भिस बेसले भन्दा पनि रिसर्च बेसले यहाँ बढी काम गर्नु, बढी इन्कम गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। त्यो अनि त्यो के अरे रिसर्च बेस गर्दाखेरि किन त्यो रिसर्चरहरू यहाँ आउन सक्छन् भनेदेखि तपाईँको पोखराको चाहिँ तपाईँको के अरे ल्यान्डस्केप या जियोग्राफिकल चाहिँ के अरे पोजिसन चाहिँ छ नि, एउटा मान्छे काम गर्छ, 2 हप्ता जति काम गर्छ दिक्क लाग्छ, एक हप्ता चाहिँ हाइकिङ जानु मन लाग्यो भने हाइकिङ गर्ने ठाउँ छ, एक हप्ता म चाहिँ ट्रेकिङ जान्छु ट्रेकिङ गर्ने ठाउँ छ, एक हप्ता म चाहिँ ऱ्याफ्टिङ गर्छु या चाहिँ तपाईँको के अरे क्यानोनिङ गर्छु त्यो पनि ठाउँ छ। ल यो चाहिँ यो महिना चाहिँ अब चाहिँ हनी हन्टिङमा जानु पऱ्यो, त्यो ठाउँ पनि तपाईँको यहाँ छ, एभ्रिथिङ छ। हिउँ परिरहेको छ स्किङ गर्न जाने ठाउँ पनि छ। ल भएन भएन चाहिँ माथि चाहिँ तपाईँको के अरे जङ्गल सफारीमा जाउँ भनेर चाहिँ तपाईँको हामी या चाहिँ के अरे नौरला चाहिँ सिकार चाहिँ त्यहीँ छँदैछ। विदेशीले यस्तै खोज्छ, रसियनहरूले यस्तै खोज्छ। तर यो चाहिँ उपयुक्त ठाउँ हो रिसर्च चाहिँ आइटीको रिसर्चको लागि भनेको है। हामीले चाहिँ के अरे माल बाहिर चाल्न पर्ने हामी, त्यसमा कसैको ध्यान जाँदैन हाम्रो, त्यस भएर त्यस कारण त्यस्ता चिजहरू धेरै छन् हाम्रा। हामीले धेरै यस्तो चिजहरूको चाहिँ तपाईँको एक्सप्लोर गर्न सकियो भने हाम्रो के अरे सेक्टरले, हाम्रो मिनिस्ट्रीले पनि नेपाललाई चाहिँ धेरै माथि उठाउने कुरामा धेरै योगदान दिन सक्छ। खालि हाम्रो खालि टेक्नोलोजी के को लागि, मानव के अरे समृद्धिको लागि होला, टेक्नोलोजी के को लागि, समाजको समृद्धिको लागि होला, टेक्नोलोजी के को लागि, विकासको लागि होला, होइन होला नि त। अनि त्यो टेक्नोलोजीमा चाहिँ सबभन्दा चाहिँ अहिले चल्तीको टेक्नोलोजी भनेको IT भनेको छ, इन्फर्मेसन टेक्नोलोजी भनेको छ। त्यस कारण यस्तो ठाउँमा भयो भने तपाईँले चाहिँ के अरे आइडिया ल्याउनु न, के के गर्दाखेरि के के हुन्छ। म त्यो तपाईँले ल्याउनु भएको नयाँ आइडिया जो चाहिँ तपाईँको फिजिबल खालको छ, जसले केही न केही हाम्रो चाहिँ के अरे गरिबी निवारण गर्ने कुरामा कन्ट्रिब्युसन गर्न सक्छ। या केही न केही तपाईँको अस्ति एकजनाले भन्दै थियो यो वर्ष चाहिँ हामीले यति चाहिँ अरब चाहिँ पैसा चाहिँ के अरे यति अरब चाहिँ पैसा कमाइयो IT सेक्टरबाट भनेर भनेको थियो होइन। त्यसलाई 10 टाइम्स बनाउन सकिन किन नसक्ने, 5 टाइम्स बनाउन किन नसक्ने, त्यसो जुक्तिहरू ल्याउनु के के छ हो, त्यस्तो नयाँ नयाँ एक्सप्लोर कुरा गरेर यो आयाराम गयाराम गरेर चाहिँ उयो चाहिँ तपाईँ कन्भेन्सनल चाहिँ काम गर्न चाहिँ म चाहिँ आएको छैन। मलाई चाहिँ सघाउनुहोस् तपाईँहरूले। के के कुरा हुन्छ भने त्यो आँटेर हिम्मत गरेर जाने। कहिले कहिले चाहिँ नयाँ कुरा गर्ने गर्दाखेरि फेरि पुरानो चाहिँ विचार मान्छेले विरोध गर्न सक्छन्, अवरोध गर्न सक्छन्। त्यो त सबैले छिचोलेर जानुपर्छ हामीले। त्यो देशको हितमा छ, त्यो चाहिँ जनताको हितमा छ होइन, हाम्रो राष्ट्रको के अरे स्वाभिमानको पक्षमा चाहिँ त्यो काम गर्नु पऱ्यो नि, त्यति काम गरौँ होइन। मैले अलिअलि चाहिँ तपाईँहरूसँग चाहिँ यो मेरो गन्थन कुरा गर्ने इच्छा थियो, त्यही गन्थन गरेँ आज है। आज मैले मन्त्रालय कस्तो चलाउँछु भनेर केही भने होइन, यो कुराले पनि केही न केही तपाईँहरूलाई चाहिँ इन्सपायर गरोस् भनेर चाहिँ भनेको मात्रै है। अब कति इन्सपायर हुनुभयो त्यो चाहिँ तपाईँको चाहिँ के अरे मूल्याङ्कन विषय त पछि होला होइन। यति कुरा राखेर इमान्दारी त आजको हाम्रो आवश्यकता हो। मान्छे चाहिँ के अरे म नयाँ मान्छे आएपछि यहाँ चाहिँ नयाँ कुरा सुरु हुन्छ नि, यस्तो चिज हामीले बन्द गर्ने, त्यो के पनि बन्द गर्ने। अनि तपाईँको इमान्दार भएर देशको लागि यो व्यवस्थालाई काम गरौँ, सरकारको लागि काम गरौँ। यो ब्युरोक्रेसी त चाइनाको जस्तो भन्छ क्या दुनियाँले, ली कुवान युले भनेको मैले भने होइन। ब्युरोक्रेसी चाइनाको जस्तो ब्युरोक्रेसी भयो भने मुलुक चाहिँ चाइना चाहिँ 40 वर्षमा चाहिँ 90 करोड मान्छेलाई कसरी गरिबीबाट मुक्त गर्यो। त्यहाँको ब्युरोक्रेसी यस्तो यस्तो बलियो स्ट्रङ छ अरे कि गभर्मेन्टले निर्णय गर्नुपर्छ त्यो चाहिँ फत्ते गर्यो उसले, त्यति चाहिँ तपाईँको चाहिँ के अरे स्ट्रङ त्यहाँको ब्युरोक्रेसी हो कि। अब चाहिँ तपाईँ फेरि यो युनियन चाहिँ सबभन्दा स्ट्रङ कहाँको जर्मनी र चाहिँ फ्रान्सको रहेछ। कुनै सरकारले चाहिँ काम गर्नै दिँदैन, हल्लाइदिन्छ अनि त्यो चाहिँ तपाईँ त्यहीँ थला पारिदिइहाल्छ।